हामी यति बेला यो मैतीदेवी चोक यहाँहरूलाई हामीले देखाइरहेका छौँ। काठमाडौँ लकडाउनको आज पाँचौँ दिनसम्म आइपुग्दाखेरि काठमाडौँको अवस्था अत्यन्तै सुनसान रहेको छ र आम नागरिकले सरकारले जुन लकडाउनको निर्णय गरेको छ कोरोना भाइरस विरुद्धको अभियानमा, यो अभियानलाई साथ र समर्थन दिइरहेका छन्। आम साधारणहरू घरभित्रै बसेर कोरोना भाइरसलाई निर्मूल गर्नको लागि भूमिका खेलिरहनु भएको छ र खास गरी यति बेला काठमाडौँका सडकहरू सुनसान रहेका छन् र काठमाडौँका सडकमा हामी यति बेला मैतीदेवी चोकमा आइपुगेका छौँ। मैतीदेवी चोकको अवस्था हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। मैतीदेवीमा सुनसान अवस्था छ। केही सवारी साधनहरू चलेका छन्, पानी, खानेपानी बोकेका ट्याङ्करहरू, त्यसै गरी दुधजन्य सामग्री बोकेका गाडीहरू, तरकारी लगायतका चाहिँ कृषि उपज बोकेका गाडीहरू सञ्चालन भइरहेका छन्। छिटफुट रूपमा हामी मानिसहरू देखिरहेका छौँ, केही मानिसहरू छिटफुट रूपमा हिँडिरहेका छन्, जो अत्यावश्यकीय काम परेर निस्किनुभएका आम साधारणहरू हिँडिरहनु भएको छ भने केही स्थानमा बिना काम पनि लकडाउनको अवस्था कस्तो रहेको छ भनेर सडकमा निरीक्षण गर्न आइपुग्ने सर्वसाधारणलाई भने प्रहरीले नियन्त्रणमा लिने गरेको छ। आज बिहान मात्रै 120 भन्दा बढी सवारी साधन प्रहरीले नियन्त्रणमा लिइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ र यसरी काठमाडौँ उपत्यका सहित देशभर सरकारले जुन लकडाउनको अवस्था, लकडाउन जारी गरेको छ, लकडाउनको अवस्थामा हामी छौँ। यो अवस्थामा घरभित्रै बसेर कोरोना भाइरसलाई फैलिन नदिनको लागि र सम्भावित सङ्कट समाधानका लागि भूमिका खेल्नुपर्ने अवस्था छ। केही स्थानमा खाद्यान्न पसलहरू सामान्य रूपमा सञ्चालन भएको हामीले देखिरहेका छौँ भने केही स्थानमा अन्य अत्यावश्यकीय सामग्रीहरूको पसलहरू पनि सञ्चालन भइरहेको अवस्था छ। हामीले यहाँ देखिरहेका छौँ, फोहोर सङ्कलनका कामहरू पनि भइरहेको अवस्था छ। फोहोर सङ्कलन थालिएको छ। स्टप।